तर म चाहिँ के हुँ म जान्दछु। म येशू ख्रीष्टको चेला हुँ। येशू मेरा गुरु हुनुहुन्छ। येशूले मलाई जीवन दिनुभयो। मलाई जीवन दिनको लागि आफ्नै जीवन दिनुभएको छ। वेदले भनेको कुरा छ, जीवो जीवस्य जीवनम। मैं जीवनहीनहरूलाई जीवन दिन मैले आफ्नो जीवन दिएको छु भनेर ऋग्वेदमा यो कुरो लेखिएको छ भने यो जीवनदाता भागवत गीता 3 अध्यायको 10 श्लोकको आधारमा येशू ख्रीष्ट हुनुहुन्छ, जसले मानव जातिको उद्धार गर्नको लागि भेडाको पाठा तुल्य भएर आफैलाई बलिदान हुनको लागि आहुति स्वरूप संसारमा दिनुभयो। यो हो परमेश्वरको मेमना। परमेश्वरको मेमना येशू ख्रीष्ट संसारमा मानव जातिको उद्धारको लागि बलिदान हुनुभयो। सज्जनहरू, येशू ख्रीष्ट बलिदान हुनुभयो तपाईँ र मेरो पापको लागि, सारा सिक्किमेहरूको पापको लागि, हाम्रो भारतवर्षका हरेक साधु सन्तहरूको पापको लागि, हाम्रो भारतवर्षका हरेक मानव जातिहरूको पापको लागि, हाम्रो भारतवर्षका सारा ब्राह्मण जातिको पापको लागि, हाम्रो भारतवर्षका सबै वर्गका मानिसहरूको लागि, यहाँ भोटेको लागि येशू ख्रीष्ट बलिदान हुनुभएको छ। यहाँ लेप्चाको लागि येशू ख्रीष्ट बलिदान हुनुभयो। यहाँ शेर्पाको लागि येशू ख्रीष्ट बलिदान हुनुभयो। राई, लिम्बू, सुब्बा, मगर, गुरुङ, तामाङ, विभिन्न वर्ण, बाहुन, छेत्री, तल्लो जात, माथिल्लो जात, मानिसले बनाएको सबै जात, परमेश्वरले बनाएको दुई जात, सारा मानिस जातिको लागि परमेश्वरको एकमात्र प्रिय पुत्र येशू प्रभु बलिदान हुनुभयो। त्यति मात्रमा सकिएन। यदि येशू ख्रीष्ट बलिदान मात्रै हुनुभएको थियो भने येशू ख्रीष्टको कहानी आज यहाँ हुने थिएन। सज्जनहरू, एउटा खास खास काम भएको छ। येशूले मानिसलाई 84 लाख जुनीको चक्रबाट बचाउनलाई आफू गाडिएर मारिएर 3 दिन 3 रात पछि चिहानबाट येशू बौरी उठ्नु भएको छ। अब यो रुँदै बिलौना गर्ने बेला गयो। पापोहम पापकर्माहम भन्दै पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम इह संसारे बहु दुस्तारे कृपया पारे पाही मुरारे भन्दै मानिसहरू अझै अलौना बिलौना गरिरहेका छन्। म कतिचोटि मर्नु, कतिचोटि जन्मनु, कतिचोटि आमाको गर्भमा गएर पर्नु, हे ईश्वर बचाऊ, बचाउनुहोस् मलाई भन्दै रुने बेलौना गयो। म खाउँ मै भाखा भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प्यो टुप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेर कविहरूले कविता लेखे, यमराजको कोठामा दैलोमा पुर्याइदिए, चिहानमा मसान घाटमा पुर्याइदिए। आदि व्याधि समायुक्तम जीवितास समुत्सुकम कालो बलियान हिवत् अज्ञात प्रतिपद्यते भनेर यमराजको कोठा दैलोमा लगेर पुर्याइदिन्छन्। हरेक ग्रन्थले, हरेक कविहरूले, हरेक धर्मगुरुहरूले यमराज मृत्युको दैलोमा लगेर, मृत्युको गेटमा लगेर, मसान घाटमा लगेर छोडिदिन्छन्। त्यहाँदेखि आउँदो जीवन तपाईँ आफैले भोग्नुपर्छ। सज्जनहरू हो, म पनि त्यही गराउँथेँ, त्यसै गर्दै आएँ, त्यसै गराउँदै आएँ। अब मृत्युबाट अर्को जीवन सुरु भएको छ, त्यो हो यीशु मारिनु भयो तपाईँ र मेरो निम्ति। अब हामी मृत्युदेखि डराउँदैनौँ। यीशु गाडिनु भयो तपाईँ र मेरो निम्ति, अब हामी चिहानको शक्तिदेखि डराउँदैनौँ। अब हामी मृत्युदेखि पार भइसकेका 84 लाख जुनीको चक्रबाट बाँचेका यीशु जसरी चिहानबाट बौरी उठ्नुभयो मृत्युको शक्तिलाई तोडेर, त्यही जिउँदो यीशुको उपासना गर्छौँ हामीहरू। सज्जनहरू हो, यस कारणले एउटा इसाई निर्धक्क भएर जीवन सित्तैमा पायो। यही सित्तैमा पाएको जीवन मानिसको अगाडि सित्तैमा दिन्छ। यो कुनै पोलिसी होइन, यो एलआइसी पोलिसी होइन, कुनै डाउनलाइन पोलिसी होइन, सित्तैमा पाएको स्वर्ग जाने पोलिसी हो यो। हे सज्जनहरू हो, आज यो सत्य कुरा तपाईँको अगाडि छ। आज धेरै मानिसहरू बिजनेसको लागि, डाउनलाइन खोल्नको लागि दिनभर लेक्चर ठाँट्छन्, एउटा मान्छेलाई कन्भर्ट गराउनको लागि र त्यसको पैसा डुबाइदिनको लागि व्यस्त हुन्छन्। एउटा मानिस परमेश्वरको वचन लिएर आउँदा सुन्ने मान्छेलाई फुर्सद हुँदैन। ए क्रिस्तानी धर्म, खाए सार कि लाए सार, मरेपछि लम्पसार भन्ने मानिसहरू धेरै छन्। सायद तपाईँ हामी यहाँ पनि छौँ होला। खाए सार कि लाए सार हजुर, मरेपछि लम्पसार भनेर टुङ्गो लाग्न पाइँदैन। त्यहाँबाट मरेपछिको अर्को जीवन सुरु हुन्छ। जसले परमेश्वरको एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई विश्वास गरेको छ, त्यो अजम्बरी कहिले नाश नहुने जीवन परमेश्वरको राज्यमा, सनातन अद्वितीय राज्यमा जान्छ। त्यहाँ कहिले मृत्यु हुँदैन। तर सज्जनहरू, जसले परमेश्वरको पुत्र येशूलाई विश्वास गर्दैन, मलाई येशू चाहिँदैन, तिमीहरूको धर्म तिमीहरूसँगै राख, तिमीहरू मात्रै स्वर्ग जाने भन्छौँ भने हामीलाई स्वर्ग चाहिँदैन, हामी नरकै जान्छौँ भनेकै बराबर हो। सोच्नुहोस् एकछिन, तपाईँ के भन्दै हुनुहुन्छ? विचार गर्नुहोस् एकछिन। तपाईँ एकछिनको लागि ब्याङ्कमा पैसा राख्न सोच्नुहुन्छ, घर सल्लाह गर्नुहुन्छ, तर परमेश्वरको राज्यमा जानको लागि तपाईँले कहिल्यै मनमा सोच्नु भएको छ मेरो मृत्युपछि के हुन्छ? यही वरिपरि चारै दुईपट्टि खोला छन्, प्राय प्राय धेरै मानिसहरू त्यहाँ लगेर जलाइन्छ। मलामी गएर फर्केर आउँदा तपाईँले सोच्नुहुन्छ, एकछिन अनुहार बिगार्नुहुन्छ, फेरि घरमा आएर त्यही अवस्था। सज्जनहरू हो, आज तपाईँको अगाडि यो कुरो किन भन्दैछु म भने, हामी अँध्यारोमा जिउनु हुँदैन। अब हामी 21औं शताब्दीका मानिसहरू वैज्ञानिक युग भन्छौँ, कुरा त निकै ठुल्ठुला नेट र इन्टरनेटका गर्छौँ, डिजिटल इन्डिया हमारे। सुनो भाइयो बहनों, धेरै कुरा त हुन्छ सज्जनहरू, हाम्रो मगजमा हाम्रो दिमागमा अझै डिजिटल कुरा पसेन। यो ईश्वरीय डिजिटल कुरा खै? वनको काँडालाई तिखार्नु पर्दैन। भारतवर्षमा भएका हामी भारतवर्षका मानिसहरूलाई ईश्वरीय कुरा सिकाउनु पर्दैन। धेरै त हामी हाँक्छौँ, तर अझै परमेश्वरको राज्यमा जाने बाटोको बारेमा सिकाउनु परिरहेको छ र पनि मान्दैनौँ। के अब हामीलाई नरकले नै स्वागत गर्ने? के अब हामीलाई त्यो भयानक रोगले नै गाँजेर लान्छ? हाम्रो मानसिक रोग, शारीरिक रोग डाक्टरले पनि निको पार्ला कोही बेला सज्जनहरू हो, तर डाक्टरहरूलाई पनि ईश्वर खोजिरहेका हुन्छन्। डाक्टरहरू पनि आइसियु रुममा भर्ती हुन्छन्, डाक्टरलाई पनि इन्जेक्सन लाउनुपर्छ, डाक्टर पनि बिमार हुन्छ, अनि डाक्टरलाई पनि ईश्वर चाहिन्छ। हे ईश्वर मलाई बचाऊ भन्दै बडे बडे विद्वान पुरुषहरू, बडे बडे फिलोसोफर मानिसहरू ईश्वर ईश्वर भन्दै मरे। तपाईँ र हामी को हौँ? हरेकलाई ईश्वर चाहिएको छ। यो ईश्वर साधारण प्रकारले हे परमेश्वरको एकमात्र प्रिय पुत्र येशू प्रभु मलाई बचाउनुहोस् भन्दैमा तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ त्यहीँ प्रभु येशू बचाउन प्रकट हुनुहुन्छ। प्रभु येशूलाई मैले मेरै मन्दिरमा म सुत्ने कोठामा नोभेम्बर 11 बजे, नोभेम्बर 10 तारिक 11 बजे मेरै कोठामा राति 11 बजे मैले रक्ताम्य लहुलुहान येशूलाई देखेको छु। सज्जनहरू, तपाईँ र मलाई बचाउनको लागि परमेश्वरले काहीँ कुनै कसर छोड्नु भएको छैन।
सम्पूर्ण प्रकारले उहाँले गर्नुभएको प्रेमको प्रमाण येशूमा हालिदिनु भयो। जसले परमेश्वरको पुत्र येशूलाई विश्वास गर्छ त्यो अब 84 लाख जुनीको चक्रबाट, नरकको भयानक आगोबाट बाँच्न पाउँछ। यो हो बाँच्ने सन्देश, धर्म प्रचार होइन सज्जनहरू। कसैले भन्छ पण्डित आप बहुत धर्म प्रचार करते हो। हाँ, मैं पहले धर्म प्रचारक था, अभी यीशु मसीह का प्रचारक हूं भाइयों।